यो पोइन्टमा जेन्जी पुस्ताहरूले गर्नुपर्ने के हो? किनभने एउटा त थुप्रै ग्रुप्समा पनि डिभाइडेड भएँ, डिफ्रेन्ट एजेन्डा आउनु थालेपछि, किनभने त ओरिजिनल एजेन्डा दुइटा मात्र थियो, त्यहाँबाट त्यो एजेन्डा त अहिले कहाँ छ कसैलाई पनि थाहा छैन, मतलबै भएन। सेकेन्डरी एजेन्डाहरू छ, सबैजना ग्रुपमा डिभाइड भएको कारण सेकेन्डरी एजेन्डा हो। सो यो पोइन्टमा गर्नुपर्ने चाहिँ के हो त? किनभने सिन्स यत्रो तपाईँले प्रोटेस्टहरू देखिसक्नुभएको छ, यत्रो टर्मोइलहरू देख्नु भएको छ, यसरी स्ट्राटेजिजहरू पढ्नु भएको छ, डिफ्रेन्ट कन्ट्रिजहरूको केसेस देख्नु भएको छ, यो किनभने इन अ वे यही हिसाबले डिभाइडेड हुँदै डिफ्रेन्ट एजेन्डाज यताउति गर्दा जाने भने त डिरेल भएर जान्छ यो त कुरा। त अहिले के कुराको लागि चाहिँ इम्पोर्टेन्स छ, अहिले प्रायोरिटीमा के पर्नुपर्ने हो?
अहिले प्रायोरिटीमा चाहिँ जेन्जीले सबैले भनेको कुराहरूलाई चाहिँ ट्रस्ट चाहिँ गर्नु पर्यो, तर त्यसलाई चाहिँ भेरिफाई गर्नु पर्यो होइन, त्यसलाई चाहिँ तुरुन्तै विश्वास गर्नु भएन। मिडियाहरू पनि के हुन्छ त विभिन्न होइन, यो मिडियाको बारेमा यो म चाहिँ मिडिया स्पिन भन्छु, फोर्थ स्टेट हो भन्छौँ होइन, तर यो इन्डिपेन्डेन्ट हुन्छ भन्नेमा चाहिँ म अलिक विश्वास गर्दिनँ होइन। त्यही भएर चाहिँ यो मिडियाले भनेको कुराहरू चाहिँ सबै ठिक हो भनेर क्यारिड अवे पनि हुनु भएन र आफ्नो देशको चाहिँ भूराजनीतिलाई चाहिँ बुझ्नु पर्यो, हामी कस्तो ठाउँमा अवस्थित छौँ भन्ने कुराहरू बुझ्नु पर्यो।
हो।
यदि बुझ्न सकिँदैन भने चाहिँ सिक्नु पर्यो, त्यसलाई मूल्याङ्कन गर्नु पर्यो होइन। र अर्को चाहिँ मुख्य कुरा चाहिँ कम्युनिटीमा चाहिँ इन्भल्भ हुनु पर्यो। हामी होल अफ नेसन अप्रोच भन्छौँ, म चाहिँ होल अफ कम्युनिटी भन्छौँ। त्यही भएर मेरो पोलिटिकल थट नै के थियो भने होइन, प्लेबिसिटेरी टाइपको चाहिँ कन्स्टिट्युसनल मोनार्क अनि सानो एउटा चाहिँ संसद, सबैजना अट्ने र स्ट्रङ लोकल कम्युनिटी जो चाहिँ कुनै पनि पोलिटिकल पार्टिजकोबाट नहोस् कि इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरूबाट आओस् होइन। त्यो भयो भने चाहिँ टप डाउन मात्रै राम्रो भएर पनि हुँदैन, बटम अप पनि राम्रो हुनुपर्छ। त्यही भएर चाहिँ जेन्जीले चाहिँ यो बाटोमा यो पोलिटिकल थटमा सोच्नुपर्छ होइन। नभएदेखि नि चाहिँ हाम्रो चाहिँ यो उनीहरूले अहिले जे यत्रो मान्छेहरूको चाहिँ के भन्छ चाहिँ मृत्यु भएर होइन, शहादत भएर प्राप्त गरेको चाहिँ उनीहरूले जुन सफलता भनेछन् त्यो सफलता चाहिँ गुम्न सक्ने सम्भावना चाहिँ म देख्छु। त्यही भएर चाहिँ एउटा कन्ट्रीलाई राष्ट्रलाई बिचमा राखेर एउटा न्युट्रल भएर सोच्नुपर्ने अवस्था आइसकेको छ। र यो संविधानलाई चाहिँ रिभ्यू गर्ने नै कुराहरू पनि आएको छ। कसैले यही संविधान राख्नुपर्छ भन्छ, कसैले यही संविधानलाई रिभ्यू गर्ने भनेर भन्छ। भनेपछि चाहिँ एउटा इन्टरिम कन्स्टिट्युसन निकालेर भए पनि होइन चाहिँ एउटा देशलाई चाहिँ नयाँ कोर्स दिनुपर्छ। र नेपालको चाहिँ यो जेन्जी आन्दोलनले नि के गर्यो भने पोलिटिसियन्सहरूमा अहिले पनि मच्योरिटी नआइसकेको भएर चाहिँ एउटा कन्स्टिट्युसनल मोनार्कीको चाहिँ आवश्यकता चाहिँ मैले नितान्त रूपमा देख्छु। र जेन्जी युवाहरूलाई चाहिँ पहिला भएका चाहिँ विभिन्न उनीहरू जन्मिँदै नजन्मिँदाखेरि मिडियाले भनेको कुराहरूमा विश्वास गर्नुपर्छ भन्ने छैन। म एउटा यही बेलामा सम्झेकै बेलामा भन्छु, म 2016 अप्रिलमा अमेरिकामा वार कलेज गर्दै थिएँ। अनि त्यो बेलामा हाम्रो डिस्कसन हुन्थ्यो र त्यो बेलामा चाहिँ इलेक्सनको चाहिँ फिभर थियो त्यहाँ, ट्रम्प र हिलरीको इलेक्सनको बेलामा। अनि मैले चाहिँ क्लासमा डिस्कसन हुँदाखेरि चाहिँ कुरा उठ्दा अब नेपालबाट आएको, नेपालको बारेमा कति थाहा नभएको साथीहरू पनि थिए। अनि यही कुरा उठ्दाखेरि मैले भनेको थिएँ कसले जित्छ होला इलेक्सन भनेर सोद्धा मैले डोनाल्ड ट्रम्पले जित्छ होला भन्दा उनीहरू छक्क पर्दै थियो। अनि तैँले कसरी भनिस् त भन्दा त्यो बेलामा एउटा किताबै निस्केको थियो क्या, how Donald Trump can defeat Hillary Clinton भन्ने, त्यहाँको लाइब्रेरीमा थियो। त्यो पढेर र उसको इलेक्सन क्याम्पेन हेर्दाखेरि चाहिँ समहाउ it matched. तर मिडिया चाहिँ त्यहाँ पनि के थियो त, डिभाइडेड थियो होइन।
एकदमै।
सिएनएन भन्थ्यो, एमएसएनबिसी भन्थ्यो, फक्स न्युज भन्थ्यो। अनि यो मिडियाकै डिस्कसनमा कुरा हुँदाखेरि पनि अनि उनीहरूको त बिल अफ राइट्समा चाहिँ right to speak, right to vote भन्ने विभिन्न कुराहरू छन्, फ्रिडम अफ प्रेसको कुराहरू छन्। अनि मैले चाहिँ फ्रिडम अफ प्रेस भन्ने हुँदैन होइन, उनलाई त नेपालको मूर्धन्य पत्रकारहरू सबैलाई थाहा होला। अनि उनीहरूले मलाई काउन्टर क्वेसन गरेको थियो कसरी हुँदैन त भनेर भनेपछि अनि मैले चाहिँ एउटा जोन स्विन्टन भन्ने छ, सुशान्तले नाम सुनेको छ कि छैन, he was भनौँ न Chief editor to New York Times, a very good speech writer.
Okay,
अनि उसलाई चाहिँ 1880sमा न्युयोर्कमा, 1880मा भनौँ न है, भने कति वर्ष अगाडिको कुरा, न्युयोर्कमा चाहिँ अनि उसलाई चाहिँ बोलाउँछ क्या, एउटा इन्डिपेन्डेन्ट प्रेस, फ्रिडम अफ प्रेसको बारेमा चाहिँ भएको भएर उसलाई चाहिँ त्यहाँ सम्मान गर्न बोलाउँदाखेरि उसले एउटा चाहिँ इन्डिपेन्डेन्ट प्रेस भन्ने हुँदैन भन्ने, यहाँ इन्टरनेट आउँछ यहाँ, लगाऊ त, त्यो अङ्ग्रेजीमा लामो सेन्टेन्स छ, मैले ठ्याक्क भन्नु नसक्दिनँ होला।
1880। इन्टरनेट आउँछ नि। हेरौँ त।
फ्रिडम अफ प्रेस भन्ने हुँदैन भनेर चाहिँ उसले भन्छ क्या। जोन स्विन्टनको अलिकति अफेन्सिभ रिमार्क्सै छ, फेरि यहाँको मिडियावालाहरूलाई चाहिँ ठ्याक्क चाहिँ नहुन सक्छ होइन।
ओके, हेरौँ त। ए मजाले के छ त?
उसले चाहिँ त्यो इन्ट्रेस्टिङै छ त्यो है। John Swinton, SWINTON, John Swinton freedom of press भन न, अथवा इन्टेलेक्चुअल प्रोस्टिच्युट भन्ने छ क्या।
ए।
हो, त्यसलाई खोल त, उसको त्यो अलि तल जाऊ त, अलिकति माथि जाऊ न, अलिकति तल। ऊ त्यसमा भनेछ क्या, in 1818 Swinton was invited to speak at a meeting of journalist in New York City about the freedom of the press. He outraged his colleagues by arguing, there is no such thing at this stage of the world's history in America as an independent press. You know it and I know it. There is not one of you who dare write your honest opinions. And if you did, you know beforehand that it would never appear in print. I am paid weekly for keeping my honest opinions out of the paper I am connected with. Others of you are paid similar salaries for similar things, and any of you who would be foolish as to write honest opinions would be out on the streets looking for another job. If I allowed my honest opinions to appear in one issue of my papers before 24 hours, my occupation would be gone. The business of the journalist is to destroy the truth, to lie outright, to pervert, to vilify, to fun at the feet of Mammon, and to sell his country and his race for his daily bread. You know it, and I know it. And what folly is this toasting an independent press? We are the jumping jacks. They pull the strings and we dance. Our talents, our possibilities, and our lives are all the property of other men. We are intellectual prostitutes भन्छ क्या। अनि मैले यो सेन्टेन्स भन्दाखेरि उनीहरू पनि छक्क पर्थ्यो। अनि कहाँबाट पाइस् भने अब त्यहाँनिरको लाइब्रेरी चाहिँ एउटा अथाह हुन्थ्यो क्या है। भनेपछि चाहिँ अब प्रेसको फ्रिडम भन्ने पनि हुँदैन। त्यही भएर जेन्जिसहरूले बुझ्नुपर्छ कि यो मिडियाबाट भनेको चिजहरूको अथेन्टिसिटी कतिको छ र यसले चाहिँ यसको चाहिँ हेडलाइन्सहरूले के भन्नु खोजेको हो, यसले चाहिँ के मेसेज सोसाइटीमा दिनु खोज्दैछ, whether it is dividing the polarizing the society or uniting the society होइन भन्ने कुराहरू पनि मेरो विचारमा चाहिँ जेन्जिसहरूले चाहिँ बुझ्नु चाहिँ नितान्त जरुरी छ जस्तो लाग्छ। एउटा मिडियाको कुरा भयो भने अर्को चाहिँ पोलिटिकल नेरेटिभ्सहरू होइन, त्यो चिज पनि बुझ्न जरुरी छ क्या। स्टालिनलाई चाहिँ के भन्थ्यो अरे भने strategically Stalin was an opportunist भन्थ्यो भने tactically Stalin was an opportunist but a revolution भन्थ्यो कि, रेभोल्युसनिस्ट भन्थ्यो, क्रान्तिकारी हो भन्थ्यो कि। तर लास्टमा हेर्ने हो भने चाहिँ कन्क्लुजनमा चाहिँ के भन्थ्यो भने Stalin always carried the bomb as an opportunist भन्थ्यो कि। हाम्रो यहाँ पोलिटिकल पार्टिजको कोही कोही लिडरसिपहरूको चाहिँ क्यारेक्टर्सहरू हेऱ्यो भने उनीहरू पनि के छ त, अपर्चुनिस्ट नै देखिन्छ क्या। यो सबै चिजहरूले गर्दाखेरि चाहिँ आफूले चाहिँ एउटा सोचेर डिसिजन गर्नुपर्ने देखिन्छ जस्तो मलाई लाग्छ जेन्जिसहरूले चाहिँ।
सो यो चेन्जेसकै कुरा
Don't get into bad wagons होइन? किनभने यङ छन्, होइन, अजाइल छन्, टेक्नोलोजिकली स्याभी छन्। नेपाल बुझ्नलाई हर्क गुरुङले भने जस्तै भूगोललाई पाइलाले नाप्नै पर्छ, होइन? हाम्रो चाहिँ भूगोल कस्तो छ भन्ने हेर्नु पर्यो, देश घुम्नु पर्यो, देशको परिस्थिति के छ भन्ने हुनु पर्यो, यहाँ भइरहेको चाहिँ कुराहरूको चाहिँ गाउँमा दुर्गम स्थानमा कस्तो प्रभाव परिरहेको छ भनेर चाहिँ ग्राउन्ड रियालिटी बुझ्नु पर्यो र त्यो बुझेर चाहिँ अगाडि बढ्यो भने चाहिँ जेन्जिजहरूले चाहिँ एउटा सोचेको कुरा प्राप्त हुन्छ होला। अन्यथा चाहिँ यो होल मुभमेन्ट नै जेन्जी भने त्यो एउटा एज ग्रुप समूह भयो, त्यो एज ग्रुप समूहको एक्सपेक्टेसन चाहिँ मिट नहुन पनि सक्छ जस्तो लाग्छ।